दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन जन्मदेखि मृत्युसम्मका विशेष गरिकन मकर राशि हुने जातक जातिकाहरूको स्वभाव, भाग्य, चरित्र, गुण, अवगुण त्यसको विषयमा चर्चा हुनेछ। विशेष गरिकन त हजुर यदि मकर राशिको हुनुहुन्छ भनेपछि अन्तसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द। एक लाइक, एक सब्सक्राइब, एक सेयर गर्न पनि नभुल्नुहोला। कार्यक्रमलाई सुरुवात गरौँ मकर राशिको स्वभावबाट। दशौं नम्बरको राशि राशि चक्रको मकर राशि रहेको छ। मकर राशिको स्वामी ग्रह बन्दछन्, साथसाथ जसले अन्याय गर्नेलाई दण्ड दिने र जसले न्यायोचित कार्य गरेको हुन्छ त्यसको फल न्यायोचित नै दिने, सफलताको शिख श्रेणीमा पुर्याउने साथसाथ शनि नै रहेका छन्। त मकर राशि हुने जातक जातिकाका लागि शनिको प्रभाव एकदम गहिरो रहेको छ। स्वभाव एकदमै हर व्यक्तिसँग शीघ्र घुलमिल हुने, तर तालमेल जब बिग्रिन्छ तब मकर राशिका जातक जातिकाहरू एकोहोरो भइदिन्छन्, हराइदिन्छन् सज्जनबिन। त्यो व्यक्तिबाट दूर टाढा गइदिन्छन् सदाका लागि। मकर राशिका जातक जातिकाहरू चाहे व्यापार व्यवसायमा होस्, चाहे अन्य तपाईँको चाहिँ पाटोहरूमा होस्, एकदमै जबसम्म मन एकदम प्रफुल्ल छ, एकदम निक हृदय भएका हुन्छन् मकर राशिका जातक जातिकाहरू। उसो त सत्यता नभएको होइन, मकर राशिका जातक जातिका हुने व्यक्तित्वहरू जति हुनुहुन्छ उहाँहरूमा विशेष गरिकन प्राय व्यक्तित्वहरूमा सत्यता भेटिन्छ। धार्मिक आस्था नभएको होइन, आस्थावान व्यक्तित्वहरू हुनुहुन्छन्, कुलमा सबैको मान्ने गन्ने पनि हुन्छन् सज्जनबिन, विशेष गरिकन मकर राशि हुने व्यक्तित्वहरू। त मकर राशि के हो त? मकर राशि विशेष गरिकन पृथ्वी तत्त्वको राशि रहेको छ, साथमा चर राशि पनि कहीँ छ। प्राय ट्राभल गर्न रुचाउने, नयाँ नयाँ क्षेत्रहरूमा, विशेष क्षेत्रहरूमा हायर पोजिसनका व्यक्तित्वहरूसँग लेनदेन, घुलमिल, उठ बस गर्न रुचाउने राशि हो। सामान्य व्यक्तिसँग भन्दा माथिल्लो श्रेणीका व्यक्तित्वहरूसँग घुलमिल गर्न रुचाउने, हर कुरामा, चाहे तपाईँको कुराकानीमा होस्, चाहे अन्य क्षेत्रहरूमा होस्, चाहे तपाईँ व्यापार व्यवसायमा होस्, चाहे ठुलो सोच भएका हुन्छन् मकर राशि हुने जातक जातिकाहरू विशेष प्रभाव हुने गर्दछ। उसो त राशिको स्वामी शनि छन्, अन्याय सकभर गर्दैनन्, यदि अन्याय गर्नेलाई छोड्दा पनि छोड्दैनन्। मकर राशि हुने जातक जातिकाहरू एकदमै सफा, स्वच्छ, क्लिन मन पराउने, चाहे त्यो रुम होस्, चाहे बाथरुम होस्, चाहे अन्य क्षेत्र किन नहोस्, अत्यन्त राम्रो तरिकाले सफा, स्वच्छ, सुन्दर, आनन्दता, प्रकृति प्रेमी हुने गर्दछन् मकर राशि हुने जातक जातिकाहरू। प्रकृतिसँग नजिक भएर प्राकृतिक चिजहरूसँग घुलमिल हुन रुचाउने हुँदछन् मकर राशिका जातक जातिकाहरू। सज्जनहरू, जीवनमा धेरै नै सङ्घर्ष गर्ने, सङ्घर्षको सामर्थ्य अत्याधिक भएका, धेरै नै सङ्घर्ष गर्न सक्ने, प्रत्येक कद कदमा सङ्घर्ष गरेर अगाडि बढ्ने, निकै गहन मेहनत गर्न सक्ने, यो मात्र होइन एजुकेसनमा उच्च शिक्षा पनि हासिल गर्न सक्ने, higher post, higher position, higher education, हर क्षेत्रमा तगडा एक प्रकारको दबदबा फैलाउन सक्ने राशिका व्यक्तित्वहरू हुन्छन् मकर राशि सज्जनबिन। हजुरहरूको के कस्तो रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। तर विगत केही वर्षदेखि मकर राशिका जातक जातिकाको लागि अति नै हानिकारक स्थिति, बाधा व्यवधान, कामहरू नबन्दिने, बनेका काम बिग्रिदिने, कैयौँ भय, चोटपटक, चाहे पारिवारिक माहौल होस्, चाहे दाम्पत्य जीवनको होस्, चाहे आर्थिक क्षेत्रको होस्, चाहे वैदेशिक यात्रा सम्बन्धीका होस्, ट्राभल टुरिज्म, हर क्षेत्रमा बाधै बाधा, व्यवधानै व्यवधान, खिचातानीको अवस्था विशेष गरिकन मकर राशि हुने जातक जातिकाहरूले धेरै नै झेल्दै आइराखेको। अब धैर्यता पर्खाइले मनुष्यलाई केही श्रेणी नजिक तान्दछ सज्जनबिन। त्यो भएका कारणले त्यो समय सिद्धियो। अब मकर राशिको अति नै राम्रो शुभ समय चलिसकेको छ, चल्दै पनि छ अहिले। अब एकदमै जुन शनिले अत्याधिक कष्टप्रदक स्थिति बनाएको थियो, तिनै शनिको प्रभावले शुभ कारक बन्दैछ हर क्षेत्रमा। धैर्यताको फल अति नै शुभ मिल्दैछ अबको आगामी दिनहरूमा, किनकि शनिको परिवर्तन भइसकेको अवस्था छ। केही दिन केही घन्टा अवश्य पनि रियाक्सन दिन सक्छ, तर सर्टेन टाइमका लागि। अन्य शुभदायक दिनहरू फिरिसकेका छन् मकर राशि हुने जातक जातिकाहरूका लागि। त विशेष गरिकन यदि शनि कुण्डलीमा उच्च अवस्थामा भइदिएका खण्डमा या नीच अवस्थामा भइदिएका खण्डमा उनीहरूलाई कसैले पनि रोक्न सक्दैन। अत्यन्त शुभ श्रेणीमा सफलताको तपाईँको चाहिँ घडी उनीहरूले जरुर प्राप्ति गर्दछन्। आफ्नो जुन करियर लाइफमा पनि शुभदायक फलहरू हासिल गर्न सक्दछन्। एकान्त प्रेमी पनि हुने गर्दछन् मकर राशि हुने जातक जातिकाहरू। धेरै चिसो, धेरै तातो, यो दुईटा चिजबाट अत्याधिक जोगिनु पर्ने हुन्छ, जुन मकर राशि हुने जातक जातिकाहरूका लागि अति नै हानिकारक रहेको छ। धेरै चिसो, धेरै तातो, स्वास्थ्यमा गडबडी, हेल्थमा बाधा जरुर पुग्छ सज्जनबिन, विशेष मकर अनि कुम्भ राशिका जातक जातिकाका लागि यो दुईटा चिजबाट जरुर जोगिनु होला। र साथमा चर प्रकृतिको राशि रहेको छ, पृथ्वी तत्त्ववाला राशि रहेको छ, हिँडिरहनु पर्ने, जीवनमा हिँडिरहनु पर्ने, कर्म गरिरहनु पर्ने, कहिलेसम्म हो त? जारी छ। विशेष गरिकन मकर राशि हुने जातक जातिकाहरूका लागि यो स्थिति सिर्जना भइ नै रहन्छ आफ्नो जीवनकालमा सज्जनबिन। ज्ञानी, अत्याधिक ज्ञानी पनि हुने गर्दछन् मकर राशिका जातक जातिकाहरू। ज्ञान, शास्त्र, पुराण, अन्य चिजहरू हर आफ्नो तपाईँको चाहिँ सब्जेक्टमा एकदमै परिपक्व, कार्यतालाई सिद्धता तुल्याउन सक्ने, कुनै पनि कामलाई सहज सरल फास्ट तरिकाले तपाईँको चाहिँ अगाडि ग्रो गर्न सक्ने, गरिएका काम कारोबारहरूलाई आइक्यू लेभल एकदम तपाईँको चाहिँ श्रेष्ठ हुने गर्दछ मकर राशि हुने जातक जातिकाहरूका लागि। र मेहनती राशिभित्र पनि पर्दछ विशेष मकर राशि हुने जातक जातिकाहरूका लागि। अब लभ लाइफको कुरा गर्दाखेरि, प्रेम जीवनको कुरा गर्दाखेरि प्राय व्यक्तित्वहरूलाई एकदमै प्रेममा डिस्टर्ब जरुर हुन्छ मकर राशि हुने जातक जातिकाहरूका लागि। पहिले एकदमै राम्रो, बिचमा गएर तनाव, टेन्सन, बाधा, व्यवधान, प्रेममा बाधा, हलचल मचिन्छ सज्जन। र साथमा प्रेम जीवन शुभकारक पनि मानिन्छ उसो त मकर राशि हुने जातक जातिकाहरूका लागि। भाग्यको कुरा गरौँ, भाग्य होला केही समय रोकियो होला, बाधा भयो होला, व्यवधान भयो होला, तर विशेष गरिकन भाग्यको स्वामी विशेष बुध ग्रहलाई मान्न सकिन्छ। जति पनि मकर राशिका जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूका लागि राशिको स्वामी शनि भए तापनि बुध ग्रहको प्रभाव, कम्युनिकेसन सिस्टम, यो प्रभावले विशेष गरिकन भाग्यलाई निर्माण तुल्याउँदछ। बुद्धिले होस्, विवेकले होस्, अन्य चिजहरूले होस्, शुभकारक जरुर हुन्छ। त समय एकदमै मेहनती हुन्छन्, कुनै पनि कार्य तपाईँको चाहिँ गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू हुन्छन्। विशेष मकर राशिका व्यक्तित्वहरू निष्कपट भावना भएका हुने गर्दछन् सज्जनबिन। र विशेष गरिकन भाग्य उदयको वर्ष रहेको छ मकर राशि हुने जातक जातिकाहरूका लागि। शीघ्र भाग्य उदय भएका खण्डमा 24 वर्ष, बाधा व्यवधान, हलचल, तनाव, टेन्सन, खिचो तानी अनेकौं प्रकारका तपाईँको यावत समस्याहरू यदि झेलेका खण्डमा विशेष 32 वर्ष फर्स्ट सेकेन्ड पोइन्ट रहेको छ। थर्ड पोइन्ट रहेको छ 33 यानि 33 वर्षको उमेर। फोर्थ रहेको छ चौथो नम्बरमा विशेष गरिकन 34 वर्षभित्रमा आफ्नो जीवनमा सफलता जरुर प्राप्ति गर्दछन् मकर राशि हुने जातक जातिकाहरूले। धन वैभव यस हर चिजहरू प्राप्ति नगर्ने होइन, गर्छन्। मकर राशि हुने व्यक्तित्वहरू धनवान पनि बन्दछन्। बीचमा शनिको प्रभाव थियो, त्यो कारणले ढिला सुस्ती विलम्बता आउनु स्वाभाविक हो, तर आफ्नो जीवनकालमा एकदमै शुभदायक बनेर देखाउँछन् सज्जनबिन। जति पनि मकर राशिका जातक जातिकाहरू हुँदछन्, केही मुड स्वभाव पनि उनीहरूमा हुने गर्दछ। मन परेन भने खत्तम, सिद्धियो, बोलचाल बन्द, हेर्ने दृष्टि पनि बन्द, बरु टाढा गइदिने स्वभाव हुन्छ मकर राशिका जातक जातिकाहरूको। यदि मन परेका खण्डमा अत्यन्त शुभदायक उसको लागि फलिफाप जनक स्थिति पनि बनाइदिन्छन्, विशेष गरिकन मकर राशि हुने जातक जातिकाहरूले सज्जनबिन। त मकर राशि हुने जातक जातिकाको विषयमा हामीले चर्चा गर्दैछौँ विशेष गरिकन आजको कार्यक्रममा। त दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। र विशेष यदि हजुरहरू जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हजुरहरूले विशेष रूपमा शनिको आराधना चाहिँ जरुर गर्नुपर्ने हुन्छ। शनिबारको दिनमा धैर्यता राखेर कुनै पनि कर्ममा अगाडि बढेका खण्डमा शुभदायक रहनेछ। र साथमा तपाईँको चाहिँ मकर राशिका व्यक्तित्वहरूका लागि अत्यन्त हजुरहरूका लागि शुभदायक जो पार्टनरसिपमा कार्य गर्नुहुन्छ भनेपछि हजुरले यी राशि भएका जातक जातिकासँग सम्बन्धलाई एकदमै अगाडि बढाउन सक्नुहुन्छ। पहिलो नम्बरको राशि रहेको छ वृष राशि, त्यसपछि मेष राशि, कन्या राशि, तुला राशि, कुम्भ र मीन। यी छवटा राशि वृष, मेष, कन्या, तुला, कुम्भ, मीन, यी छवटा राशि हुने व्यक्तित्वहरूसँग साझेदारी, लेनदेन, आर्थिक पक्षमा, अन्य पक्षमा, प्रेम भावमा, लभ लाइफमा, कुनै पनि सेक्टरमा कार्य गर्न सक्नुहुन्छ। हजुरका लागि फलिफाप मित्रजनक रहेका छन् सज्जनबिन। हजुरले विशेष गरिकन मिथुन र सिंह यो दुईटा राशिहरूसँग चाहिँ अत्याधिक जोगिनु होला, चाहे जो कोही होस्, पार्टनरसिपमा कार्य नगर्नु होला। बाधा व्यवधान, अनेकौं प्रकारका क्लेशहरू झेल्नुपर्ने स्थिति रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। हजुरको लागि अत्यन्त शुभ रङ रहेको छ बेटर एकदमै कालो, ब्ल्याक कलर, निलो, यो दुईटा कलर हजुरका लागि अति नै शुभदायक रहेको छ। हजुरको लागि शुभ बार, कुनै पनि कर्म यदि नयाँ थालनी गर्दै हुनुहुन्छ भने हजुरको लागि उसो त शनिबारको दिन पनि बेटर मानिन्छ, विशेष मकर राशि हुने जातक जातिकाका लागि। र साथमा बुधबार एकदमै मध्यम प्रदक रहेको छ बुधबार। अर्को रहेको छ शुक्रबार पनि हजुरका लागि लाभकारक रहनेछ। विशेष हजुरका लागि हानिकारक बनिदिन सक्छन् यी बारहरू। कार्य गर्नुभन्दा पूर्व एकदमै सावधानी अपनाउनु पर्ने छ। पहिलो रहेको छ आइतबार, सोमबार, थर्डमा रहेको छ मङ्गलबार। यी बारहरू हजुरका लागि घात साबित हुन सक्छन्, अति नै सावधानी रहनुहोला। हजुरको लागि लक्की ग्रह शनि, यानि यदि खराब स्थितिमा मकर राशिका जातक जातिकाको मङ्गल चलेको छ भनेपछि डामाडोलको स्थिति पनि बनाइदिन्छ, एकदमै सावधान रहनुहोला। अर्को छ हजुरको लागि लक्की अङ्क रहेको छ। यदि हजुरको विशेष लट्री, चिट्ठा, अन्य कुराहरूका लागि चाहिँ अत्यन्त शुभकारक अङ्क रहेको छ 8 र 9 अङ्क। यो दुई अङ्कले बेजोड सफलता हजुरका लागि दिनेछन् यी दुई अङ्क चाहिँ। र एक अङ्क यो चाहिँ सावधानी अङ्क हो हजुरका लागि। फर्स्ट नम्बरको अङ्क 1, 1 नम्बर, एकदमै सावधान रहनुहोला। यस्ता बारहरू यस्तो तपाईँको चाहिँ दिनहरू, यस्तो तपाईँको चाहिँ तिथिहरू, यस्ता उसमा तपाईँ चाहिँ अत्यन्त सावधानी सजगता अपनाउनु होला। हजुरको लागि शुभ महिना रहेको छ माघ महिना, अति नै राम्रो रहेको छ। हजुरका लागि केही अशुभप्रद फलहरू मिल्ने महिना रहेको छ श्रावण र भाद्र महिना, अति नै सजग सावधान रहनुहोला। र साथमा हजुरहरूका लागि शुभ दिशा रहेको छ पश्चिम दिशा, एकदम बेटर कुनै पनि कार्यका लागि, कुनै पनि कार्यका लागि पश्चिम दिशा हजुरका लागि फलिफापको रहेको छ सज्जनबिन। र दक्षिण दिशा एकदमै हानिकारक हजुरका लागि बन्दिन सक्छ, सावधानी अपनाउनु होला। अर्को रहेको छ हजुरका लागि शुभ अत्यन्त अशुभजनक रहेको छ, अशुभ हानिकारक रहेका छन् यी तिथिहरू। यी तिथिमा सकभर हजुरका इन्भेस्ट गर्ने या कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने यी तिथिलाई हजुरले बार्न सक्नुहुन्छ। पहिलो रहेको छ 4, 9 र 14, यी तीन तिथिलाई विशेष गरिकन यी हजुरले बार्नुपर्ने हुन्छ। विशेष गरिकन नवमीको दिन पनि अत्यन्त सावधानी, चौथीको दिन पनि अत्यन्त सावधानी र चतुर्दशीको दिन पनि अत्यन्त सावधान रहनुहोला है त। हजुरको लागि बेटर रत्न रहेको छ, रत्नको पनि आफ्नै महत्त्व छ है, नीलम। र तपाईँको चाहिँ हजुरको लागि मणिक नाम गरेको रत्न चाहिँ धारण नगर्नुहोला, मणि माणिक्यहरू, मणिकहरू। दुर्गा, भगवती, काली, महाकाली देवीको आराधनाले, शक्तिको आराधनाले हजुरको जीवनमा कैयौँ कार्यहरू सफल बन्ने शुभदायक घडीहरू आउन सक्छन्। हजुरले चाहिँ कुनै पनि काम रोकिएको छ या बाधा विवादमा झेलिराख्नु भएको छ या तपाईँको चाहिँ हैरानको स्थितिमा परिराख्नु भएको छ भनेपछि हजुरले भगवती महाकालीको चिन्तन जरुर गर्नुहोला। सब चिजमा शुभदायक स्थिति भगवती कालीको कृपाले हुनेछ सज्जनवृन्द। मकर राशि हुने जातकले महाकालीको चिन्तन जरुर गर्नु, गरेर हेर्नुहोस्, मात्र 5 चोटि स्मरण गर्नुहोस्। हजुरको काम भएनछ भने यो लेखेर राख्नुहोला सज्जनवृन्द, शुभदायक फल जरुर बन्छ भगवती कालीको कृपाले। मकर राशिको, अन्य राशिको लागि मैले भन्न सक्दिनँ, तर मकर राशि हुने जातक जातिकाका लागि भगवती महाकालिकाको कृपा विशेष हुने भएका कारणले हजुरले चिन्तन मात्र गरेर हेर्नुहोस्, शुभदायक फल जरुर मिल्नेछ। र साथमा मकर राशि हुने जातक जातिकाहरूको लागि उसो त तपाईँको चाहिँ अत्यन्त राम्रो सेक्टरहरू भोलिको दिनमा तपाईँको चाहिँ या त आफ्नो करियर लाइफमा इन्जिनियरिङ सेक्टरले पनि दिन्छ र मेकानिकल टेक्नोलोजी सम्बन्धीको कार्यहरूले पनि नदिने होइन, व्यापार व्यवसाय बिजनेसले पनि अति नै राम्रो हुने हुन्दछ, ड्राइभिङ सम्बन्धीका कार्यहरू र साथमा तपाईँको चाहिँ पुस्तक सम्बन्धी, पुस्तक छापाखाना सम्बन्धीका त्यस्ता प्रकारका कार्यहरूले पनि दिन्छ र साथमा मेसिनरी सामग्रीहरूको खरिद बिक्रीले पनि तपाईँको चाहिँ दिने गर्दछ। र सूचना सञ्चार क्षेत्रमा तपाईँको चाहिँ आदान प्रदान, मिडिया क्षेत्रमा, विशेष गरी मिडिया क्षेत्रमा, हस्पिटल यानि तपाईँको चाहिँ डक्टरी मेडिकल सेक्टरमा तपाईँको चाहिँ फार्मेसीमा हर प्रकारका कार्यहरूमा विशेष रूपमा तपाईँको चाहिँ सफलताजनक हुने हुँदछ। विशेष मकर राशि हुने जातक जातिकाहरूका लागि शीतल स्वभावको राशि रहेको छ, अत्यन्त शीतल। ए बाबा, कैयौँ हजारौँ जना तपाईँको चाहिँ रोएर अनेकौँ प्रकारको तपाईँको तनाव टेन्सन दिए पनि मकर राशिका व्यक्तित्वहरूको स्वभाव अलग किसिमको हुने भएको कारणले एकदमै शीतल हुने गर्दछ, एकदमै जिज्ञासु कुनै पनि कुरामा, आँखा मुखको बाणी विशेष गहिरो रूपमा तपाईँको चाहिँ सोच्न सक्ने क्षमता मकर राशिका जातक जातिकाहरूमा हुने गर्दछ। केही आफूभन्दा परिपक्व उमेरको जेन्ट्स छन् या लेडिज छन् भनेपछि आफूभन्दा परिपक्व उमेरकोसँग प्रेम गर्न रुचाउने पनि हुँदछन् सज्जनवृन्द। विशेष मकर राशिको यो भनेको एउटा गुप्त रहस्य पनि रहेको छ। र साथमा सुन्दर आँखा, यो आँखा चाहिँ सुन्दर हुन्छ मकर राशिका जातक जातिकाहरूको, धर्मलाई मान्ने हुँदछन् र साथमा ढाड सम्बन्धी प्रब्लमले कहिलेकाहीँ सताउने हुन्छ मकर राशिका जातक जातिकाको लागि। ढाड ऐया दुख्यो, ढाडको प्रब्लम, विशेष जोर्नीको प्रब्लम, ढाडको प्रब्लम नआउला भन्न सकिन्न।
मकर राशि हुने जातक जातिकाका लागि केही लोभी प्रकृतिका पनि हुने गर्दछन्। अब गुरुले नराम्रो भन्दै जानुभयो है भन्ने पनि व्यक्तित्वहरू होलान्, जे हो त्यही भन्दैछु मैले, थोरै मात्रामा भए पनि त्यो आउँछ नै सज्जनबिन। र साथमा तपाईँको चाहिँ कोही व्यक्तिहरू यस्ता पनि हुन्छन् एकदम निर्दयी कठोर हृदयका पनि होइदिन्छन् मकर राशिका व्यक्तित्वहरू। यदि शनिको चाल के कस्तो छ, नीच या तपाईँको चाहिँ उच्च, त्यसले प्रभाव पार्ने कुरा हो। सबैमा यो लागू नहुन पनि सक्छ सज्जनबिन। त जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। विशेष आयुको हिसाबले 85 वर्ष आयु उनीहरूको हुने गर्दछ। विशेष गरिकन मकर राशि हुने जातक जातिकाहरूका लागि महामृत्युञ्जयको मन्त्र विशेष रहने हुनाले महामृत्युञ्जय र महाकालीको ध्यान जरुर गर्नुहोला। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला। शुभ रहोस्,